त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूतज्यू, एनआरएनए मध्यपूर्व उपसंयोजक जोन अर्यालज्यू, पूर्व आइसिसी सदस्य र मोरङ सुनसरी समाजका केन्द्रीय सल्लाहकार कुमार कार्कीज्यू, अन्तर समन्वय समिति रियादका अध्यक्ष अमृत पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, यस कार्यक्रमलाई भव्य र सभ्य सफल तुल्याउनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म दीपक रेग्मी र नेपाली जनसम्पर्क समितिको तर्फबाट नमस्कार, जय नेपाल। आज हामी मोरङ सुनसरी सेवा समाजको प्रथम साधारण सभामा भेला भइरहँदाखेरि मलाई अलिअलि लज्जित बनाएको छ कि उहाँहरूको क्लिप्स हेर्दा, उहाँहरूको भिजन हेर्दा म यहाँ 20-22 वर्ष भइसक्यो भन्ने बेला मैले त्यही भन्ने गर्छु, 20-22 वर्षको हो, सामाजिक काम गर्छु, रियादको गण्यमान्य हो भन्न कति पछि पर्दैन होइन। तर पनि मैले मेरो जिल्लाको लागि खास त्यस्तो विधि उदाहरणीय काम गर्न सकिरहेको जस्तो मैले महसुस गरेको छैन। आज उहाँहरूबाट यो हामीले सिक्नुपर्ने एउटा प्रेरणादायक कुरा जस्तो मलाई लागिरहेको छ, किनकि यो राम्रो काम हो। उहाँहरूले जबकि 2001मा कतारमा स्थापना गरेर अहिले सातौँ शाखाको रूपमा साउदी अरबमा स्थापना गर्दा गर्दै भर्खर जन्मिएको संस्था भए पनि यहाँ अनुभवी साथी मेरो आदरणीय मित्र कुमार कार्की भएको भएर होला, उहाँले यस संस्थालाई जम्मा तदर्थ समिति गठन गरेको आज 1 महिना 20 दिनभित्रमै प्रथम साधारण सभा सफल पुर्याउन गर्न सफल हुनुभएकोमा उहाँको ब्याक साइडमा अघि नै भन्नुभएको थियो, उहाँले नै पछाडिबाट मेरो भूमिका राम्रो हुन्छ भनेको हो, पक्कै पनि उहाँको भूमिका राम्रो देखेको छु। र उहाँले यति मात्र नभइकन के छ भने यस मोरङ सुनसरी समाजले के गर्छ भने हामीले विदेशमा रहेर हामी रोजगारको लागि देशमा केही चान्स नपाएर, मौका नपाएर बाध्य भएर वैदेशिक रोजगारमा आउँदै गर्दा आज मैले 20-22 वर्ष बिताएँ, कसैले 10 वर्ष, कसैले 7 वर्ष, कसैले 8 वर्ष बिताउनु भएको छ भने, तर उहाँहरूले के गर्ने, हामीले नगरे कसले गर्ने, हामी यत्तिका सुझबुझ भएका मान्छेले नगरे के गर्ने भनेपछि विदेशमा आर्जेको सम्पत्ति, विदेशमा आर्जेको सिप, विदेशमा आर्जेको ज्ञान, विदेशमा आर्जेको भातृत्व प्रेमलाई लिएर एउटा सङ्गठन बनाएर एउटा चाहिँ आफ्नो गाउँठाउँलाई केही गर्ने उद्देश्यले उहाँ चाहिँ लगानी गर्दै हुनुहुन्छ, संयुक्त लगानी। त्यो संयुक्त लगानीले अघि हामीले यहाँ बस्दा बस्दै कार्यक्रमको सञ्चालक हुँदाहुँदै उहाँहरूले भिडियो क्लिप मार्फत पनि देखाइसक्नुभएको छ कि 52 जनालाई त रोजगार दिइसक्नु भएको छ। भनेपछि यो अत्यन्त उदाहरणीय काम हो। यो काम हामीले किन नगर्ने? हामी यस्तै 52 जना विदेशी त परेन, 52 जना साथीहरूलाई नेपालमै रोजगार दिन सक्नुभयो भनेको यो उहाँहरूको एकदम हाई एचिभमेन्ट हो। त्यसो हुँदाहुँदै अब सातौँ छोराको रूपमा जन्मिँदैछ साउदी अरब। सातौँ छोराको रूपमा जन्मिँदै गर्दाखेरि जेठा माइला साइला काइला राइला के के गर्यो त्यो कुरा छोडिदिनुहोस्। अब जन्मिएको यो कान्छो छोरो अहिलेको लागि कान्छो हुनसक्छ, भोलि अरू पनि हुँदैछन्, आठौँ ब्रान्च नौौँ ब्रान्च हुँदैछन्। तर यस सातौँ ब्रान्च स्थापना गर्दाखेरि सातौँ ब्रान्चका साथीहरूले पनि अझ त्यो पहिला जेठा माइलाले गरेको भन्दा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। र पूर्वका साथीहरूले अघि मेरो आदरणीय मित्र अरुण बेलबासे नम्रता सरले पनि भन्नुभयो यसको कार्यदिशा अलिक बुझिएन भन्नुभएको थियो। नम्बर 6 मा हेर्नुहोला, उहाँहरूले भन्नुभएको छ कि हामी मोरङ सुनसरीले मात्रै गर्दैनौँ, यहाँ भइपरि आउने समस्यामा नेपाली दूतावाससँग समन्वय गरेर र साउदी अरबमा रहेका क्रियाशील सङ्घ संस्थासँग समन्वय गरेर यहाँ परेको भइपरि आउने दैविक प्रकोप, सामाजिक प्रकोप जुनसुकै समस्या पनि हातेमालो गर्नेछौँ भनेर उहाँहरूले बुँदा नम्बर 6 मा पनि टिपोट गर्नुभएको छ। त्यो सरहरूले हेर्न बिर्सनु भयो होला, यो जानकारी गराएँ। र अब के भन्दैछु भने उहाँहरूले जुन एउटा उद्देश्य लिएर यहाँ सातौँ शाखाको रूपमा जन्माउनु भएको छ, यो उहाँको उद्देश्य दिनादिन प्रगति होस् भन्दै मेरो शुभकामना दिन चाहन्छु भने अब तदर्थ समितिबाट आज प्रथम साधारण सभाबाट अध्यक्ष लगायत सम्पूर्ण टिम चयन हुँदैछ। त्यो टिमको लागि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र यस मोरङ सुनसरी सेवा समाजले सामाजिक काम गरेको देख्दाखेरि त्यस्तै सामाजिक कामहरू गर्नलाई अन्य सङ्घ संस्थाका साथीहरूलाई, अन्य जिल्लाका साथीहरूलाई म लगायत मेरो पनि सद्बुद्धि आओस् र अरू सङ्घ संस्थाहरूको पनि सद्बुद्धि आई आफ्नो जिल्ला गाउँ क्षेत्रमा केही गर्नुपर्छ। हामीले नगरे कसले गर्ने? हामीसँग अहिले सबै छ, काम गर्ने शक्ति छ, हेर्ने दृष्टिकोण राम्रो छ, सोचाइ राम्रो छ भनेपछि हामी यस्तो सुझारू जुझारू युवाहरूले नगरे कसले गर्ने? नेताको त कुरै छोडौँ, म पनि कुनै सङ्गठनको भातृ सङ्गठनको सभापति नै हुँ। राजनीति कुरै नगरौँ, 70 करोडको छ, 70 करोडको अहिले नै नमस्कार खाइसक्यो, काङ्ग्रेस आए पनि त्यही हो, एमाले आए त्यही हो, खाइ पोइन्ट भ्यू अफ चाहिँ के भयो भने सामाजिक काम गर्नु चाहिँ हामीहरूको नै धेरै युवाहरूको नै हात हुन्छ भन्दै म चाहिँ मोरङ सुनसरी समाजलाई, मोरङ सुनसरी सेवा समाजलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै म र मेरो संस्थाबाट कुनै सहयोग गर्नु परेमा उहाँहरूलाई आर्थिक सहयोग, नैतिक सहयोग, सामाजिक सहयोग गर्ने बाचा गर्दै यस सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व दीपक रेग्मीज्यू। हामी अहिले शुभकामना मन्तव्यकै क्रममा छौँ।